हिन्दू धर्मको परम सत्यताको ज्ञाता मानिने श्रीकृष्ण भगवानको आज हामी त्यस्तो तीन रहस्यलाई उजागर गर्नेछौँ जुन तपाईलाई थाहा नहुन सक्छ। स्वागत छ तपाईहरूलाई तपाईहरूको आफ्नै युट्युब च्यानल ॐ शक्ति ॐ नेपालमा। हामी सत्य तथ्यको आधार खोज्दैछौँ, सत्य तथ्यलाई उजागर गर्दैछौँ। यो पवित्र यात्रामा तपाईहरू पनि मसँगै अगाडि बढ्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु जरुरी छ। त्यसैले सब्सक्राइब गर्दै घन्टीको आइकनलाई थिच्न नबिर्सिनुहोला। श्रीकृष्ण भगवान सुगन्ध, सौन्दर्य र सात्विकताको सङ्गम हुनुहुन्थ्यो। भगवान श्रीकृष्णको बारेमा विभिन्न पुराणहरूमा विशिष्ट लेखहरू पाइन्छ। आउनुहोस्, उहाँको त्यही विशिष्ट लेख र रचनालाई हामी उजागर गरौँ। उहाँको तीन अद्भुत रहस्य यस प्रकार रहेको छ। सबैभन्दा पहिले उहाँको शरीरको गन्धको बारेमा कुरा गरौँ। श्रीकृष्णको शरीरबाट मदक गन्ध आउँथ्यो। यसकारण उनी जतिचोटि भेष बदले पनि श्रीकृष्णलाई सजिलै चिन्न सकिन्थ्यो। केही ग्रन्थको अनुसार श्रीकृष्णको शरीरबाट गोपीका चन्दन र रातरानीको सुगन्धसँग मिल्दोजुल्दो गन्ध आउँदथ्यो। त्यसलाई कोही मानिस अथवा विद्वान मानिसहरू अष्टगन्ध पनि भन्दछन्। त्यसै गरी नम्बर 2 मा छ श्रीकृष्ण भगवानको शरीरको रहस्य। भनिन्छ श्रीकृष्ण भगवान आफ्नो देहलाई आफ्नै हिसाबले ढाल्दथे। कहिले उनको शरीर स्त्रीको जस्तो सुकोमल हुन्थ्यो त कहिले अत्यन्तै कठोर हुन्थ्यो। युद्धको समयमा उनको शरीर वज्र जस्तै अत्यन्त कठोर हुन्थ्यो। यो यसकारण सम्भव हुन्थ्यो कि उनी योग र कला विद्यामा कुशल थिए। त्यसै गरी अन्तिम रहस्य हो चिरायुको रहस्य। भगवान श्रीकृष्ण जब 119 वर्षको उमेरमा देहत्याग गरेका थिए तब पनि उनको कपाल न त फुलेको थियो न त उनको शरीर चाउरिएकै थियो। अर्थात् उनी 120 वर्षको उमेरमा पनि एक तन्दुरुस्त युवा जस्तै देखिन्थ्यो, जुन आज हाम्रो युगमा यो कुरा सम्भव नै छैन। हामी 60 वर्षकै उमेरमा पनि कपाल फुल्ने गर्दछ। यी थिए श्रीकृष्ण भगवानका तीन अद्भुत एवं सत्य रहस्य। आशा छ यो जानकारी यहाँहरूलाई धेरै मन परेको हुन सक्छ। श्रीकृष्ण भगवानको बारेमा अझ थप जानकारी र रहस्यको बारेमा मेरो च्यानललाई सब्सक्राइब गर्दै मसँगै अगाडि बढ्न नबिर्सिनुहोला। सत्य तपाईहरूको लागि खाँचो छ। जय श्रीकृष्ण, जय नेपाल। धन्यवाद, धन्यवाद, धन्यवाद।